मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि। स्ट्रगल जहिले पनि स्ट्रगल त स्ट्रगल नै हो। जेस तर सुखी भन्दा पनि म बढी खुसी छु।
हुन्छ होला।
दिनुपर्छ, राष्ट्रले दिनुपर्छ होइन, राष्ट्रले दिनैपर्छ कलाकारलाई।
हजुर।
किनभने कलाकार चाहिँ अब देशको गहना भन्ने, गहना भनेर हामी गहना कहिलेकाहीँ हुन्छ नि, जस्तै गहना हो, गहनालाई के हुन्छ भने त्यो कहिलेकाहीँ वर्ष वर्षमा एकपल्ट लाउने गहना हुन्छ नि, कहिलेकाहीँ राख्ने धुलो सुलो हुन्छ, अनि फेरि चाहिएको बेला यसो पुछपाछ गरेर फेरि लाउने होइन, त्यो हिसाबले मात्र पनि होइन।
पुसेर ल्याउने।
नेपाली तारा म भए गीत सङ्गीतकै मार्फतबाट भएको हो।
हजुर।
अब मैले जे गर्नु छ र जे गर्छु गीत सङ्गीतबाट नै गर्ने हो।
आदरणीय दर्शकवृन्द नमस्कार। पूर्णपुष्टि मिडियाको कार्यक्रम जम्का भेटमा यहाँहरूलाई स्वागत छ। म भोटराज राई। सूचना सञ्चार हाम्रो प्रयास। केही तिता केही मिठा जीवनका भोगाईहरूलाई हामी यहाँ प्रस्तुत गर्छौँ, जसले समाजमा एउटा मार्ग पथ प्रदर्शन हुन सकोस् र प्रेरणा बन्न सकोस्। यसै क्रममा आज हामीसँग साङ्गीतिक क्षेत्रका एउटा धरोहर भन्न सकिन्छ र सफल व्यक्तित्व हुनुहुन्छ। हामीसँग साङ्गीतिक फाँटका एक व्यक्तित्व पहिलो नेपाली तारा दीपक लिम्बू आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँगको आजको जम्का भेटमा हामी केही मनोरञ्जनात्मक र केही प्रेरक कुराहरू प्रस्तुत गर्दैछौँ। पूर्णपुष्टि मिडियामा उहाँलाई म स्वागत गर्न चाहन्छु। दीपकजी, यहाँलाई पूर्णपुष्टि मिडियामा स्वागत छ।
हजुर नमस्कार। हजुर नमस्ते। नमस्कार।
यहाँ चाहिँ साङ्गीतिक क्षेत्रबाट हाम्रा चाहिँ श्रोताहरूलाई, आम श्रोताहरू, जनताहरूलाई एउटा खुसी दिने, एउटा चाहिँ दुःख बिर्साउने काम गरिराख्नु भएको छ यहाँको सिङ्गो साङ्गीतिक फाँटो। त्यसो भइरहँदाखेरि अब मैले यहाँलाई सोधौँ सुरुमै,
पक्कै पनि
श्रोताहरूलाई अथवा जनताहरूलाई दुःख हुने खालको काम चाहिँ गर्नुभएको छ छैन, यहाँबाट भएको छ कि छैन त्यस्तो?
त्यस्तो त खासै केही पनि भएको छैन।
अरूलाई धेरै खुसी दिनुभएको छ, तर आफू चाहिँ कति खुसी हुनुहुन्छ?
म खुसी छु पक्कै पनि। फर्स्ट अफ अल त सम्पूर्ण हाम्रो पूर्ण पुष्टि जति पनि अहिले हेरिराख्नु भएको छ सबैलाई हार्दिक हार्दिक मेरो तर्फबाट नमस्कार। म दीपक लिम्बू तर्फबाट। जुन तपाईँले क्वेसन गर्नुभयो त्यस्तो छैन, किनभने म खुसी छु। म खुसी छु र नै अहिलेसम्म साङ्गीतिक करियरमा जुन हिसाबले मैले लागिरहेको छु र लागि नै रहन्छु, लागि नै रहनेछु र म खुसी छु। आगामी दिनहरूमा अझ राम्रो राम्रो कामहरू गरौँ होइन। म खुसी भएर नै अहिलेसम्म यो क्षेत्रलाई, म्युजिक एउटा क्षेत्रलाई चाहिँ निरन्तरता दिइरहेको छु। त्यस कारणले गर्दा म खुसी छु। हजुर
जीवनमा खुसी हुनुहुन्छ कि बढी सुखी हुनुहुन्छ?
म खुसी छु।
सुखी भन्दा बढी खुसी हुनुहुन्छ।
म किनभने सुखी र खुसी हुनु त एउटै एउटै हुन्, तर अलिकति थोरै डिफ्रेन्सेस हुन्छ। तपाईँले राम्रो क्वेसन गर्नुभयो। म खुसी छु, त्यस कारणले गर्दाखेरि, खुसी भएको कारणले गर्दाखेरि नै यो क्षेत्रलाई, म्युजिक एउटा करियरलाई निरन्तरता दिइरहेको छु। म खुसी छु।
बढी खुसी हुनुहुन्छ र सुखी पनि हुनु नै हुन्छ होला पक्कै।
अब त्यो जेस तर सुखी भन्दा पनि म बढी खुसी छु होइन।
नेपाली स्टार, नेपालको पहिलो नेपाली तारा स्थापित हुनुभएको छ। अहिलेको स्थापित कलाकार, पक्कै पनि यहाँ जतिको कलाकार सुखी पनि हुनुहुन्छ होला।
होइन, सुखी छु, सुखीभन्दा बढी म खुसी छु, त्यसलाई मिलाएर बुझ्छु म।
एकदम। हजुर। अब खुसी चाहिँ यहाँ चाहिँ खास के के कुराले बढी खुसी हुनुहुन्छ?
होइन, खुसी भनेको के हो भने म अहिले सम्म जुन क्षेत्रमा म लागिरहेको छु विगत 12-15 वर्ष अगाडिदेखि त्यो लाइनमा जुन एउटा मैले काम गर्ने अवसर मिलिरहेको छ, सबैले माया गरिराख्नु भएको छ, श्रोता दर्शकहरूको त्यत्तिकै माया पाइरहेको छु र मैले यो कामलाई अझ एफोर्ट दिएर चाहिँ एउटा निरन्तरता गर्न सकिरहेको छु। त्यस कारणले गर्दाखेरि म खुसी छु यो अर्थमा।
सुख केलाई भन्नुहुन्छ यहाँको परिभाषामा?
सुख कस्तो हुन्छ भने खुसी भनेको भावनात्मक हो, सुख भनेको भौतिक हो भन्ने मलाई लाग्छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि भौतिक रूपले जे जस्तो भए तापनि खुसी भनेको आफ्नो मनबाट भित्र एउटा अन्तरात्माबाट आउने कुरा हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ यो कुरोलाई चाहिँ यसरी तौलिन्छु। त्यस कारणले गर्दाखेरि भौतिक रूपमा जे जस्तो भए तापनि चलिरहेको छ जीवन, चलि नै रहेको छ।
तर त्योभन्दा बढी चाहिँ जुन यो क्षेत्रमा लागेर जति माया सपोर्ट पाइरहेको छु त्यसमा अझ बढी खुसी छु।
हिजोको दिनमा दीपक लिम्बू कस्तो कतिको खुसी थियो र आज त्यसको दाँजोमा कतिको खुसी हो?
होइन, हिजोको दिन र आजको दिन उत्तिकै छ, किनभने तपाईँले जस्तै मैले विशेष कतिपय कुराहरू गर्दाखेरि मैले एउटा आफ्नो करियर एउटा म्युजिक कुरोलाई चाहिँ बढी म फोकस गरेर भनिरहने त्यो हिसाबले गर्दाखेरि भन्दाखेरि चाहिँ हिजोको दिनमा पनि जसरी मैले काम गरिरहेको थिएँ आजको दिनमा पनि त्यसरी नै काम गरिरहेको छु।
दाँजो अलिकति एउटा भावनासँग जोडिएको वस्तु भनेर जसरी उत्कृष्ट परिभाषा गर्नुभयो, खुसी अहिले पनि कायम छ।
माया
अब सुखको कुरा गरौँ न, हिजोको सुख र आजको सुख चाहिँ कस्तो छ अन्तर?
खुसी एकदमै काम। सुख भन्ने कुरो त कहिलेकाहीँ घटी हुन्छ, कहिलेकाहीँ जस्तै भौतिक रूपमा होइन, कहिलेकाहीँ घटी होला, कहिलेकाहीँ धेरै होला, त्यो कुरो त अब जस्तै ब्यालेन्स गरेर हिँडिराखिएको छ, हिँडिरहेको छु।
हजुर,
त्यस कारणले गर्दाखेरि खुसी छु म।
आम सेलिब्रेटीहरूको बिचमा दीपक लिम्बू कतिको सुखी र कतिको सम्पन्न एउटा चाहिँ कलाकार हुनुहुन्छ?
सम्पन्न जुन तपाईँले सुखी र अघिदेखि यो कुरोलाई जति एउटा फोकस गरिराख्नु भएको छ, सम्पन्न र सुखी भन्दाखेरि चलेको छ जीवन होइन, चलिरहेको छु, गाइरहेको छु, हिँडिरहेको छु, कामहरू गरिरहेको छु। अहिलेसम्म एउटा म लगायत एउटा परिवारभित्र मेरो परिवार सबै कुराहरू चलिरहेको छ, सर्भाइभ भइरहेको छ। त्यसकारण मैले गाडी चाहिँ किनेको छैन, म घर बनाउन आँटेको छु।
गाडी किन्नुभयो यहाँले? घर बनाउनु भयो? यहाँको साङ्गीतिक सङ्घर्षबाटै यो सम्भव भएको हो कि?
पक्कै पनि मैले जे गरेको छु गीत सङ्गीतबाट नै गरेको छु, त्यस कारणले गर्दाखेरि ठिकै छ, चलिरहेको छ।
विदेशको यहाँको चाहिँ यात्रा कति रह्यो? विदेशको कार्यक्रमहरू
विदेश जान्छु कहिलेकाहीँ, कहिलेकाहीँ जान्छु आउँछु। अब जस्तै विदेशमा प्रोग्राम गर्ने मा गइरहेको हुन्छु, जस्तै अब नेपालमै पनि धेरै प्रोग्रामहरू हुन्छ, त्यो प्रोग्राम गर्ने कार्यक्रम गर्ने सिलसिलामा आज गाईघाटमा आइपुगेको छु। आज मेरो कार्यक्रम पनि छ। दुई चार कति तिन चार पटक भइसक्यो। एउटा क्षेत्रको हिसाबले एउटा हेर्दाखेरि गाईघाट चाहिँ मलाई फापेको पनि छ होइन, त्यस कारणले गर्दाखेरि बिजी बिजी नै हुन्छु।
नेपालको कुरा गर्दा त यहाँको त हजारौँ हजारौँ यस्तो कार्यक्रमहरू, महोत्सवहरू त त्यो एकदमै भइ नै रहेको हुन्छ। त्यो नेपालमा हामीले देखिरहेको कुरा हो। यसरी कलाकारहरूको लागि विदेश चाहिँ, विदेशको प्रोग्राम चाहिँ अलिक विशेष भनिन्छ, जो अर्थसँग पनि जोडिन्छ। त्यस कारणले मैले यहाँलाई जिज्ञासा राखिराखेको, कतिवटा देश घुमिसक्नुभयो र त्यसबाट कतिको यहाँलाई फाइदा भयो?
होइन, फाइदा भन्ने कुरो त मैले समग्रमा एक मुष्टमा भन्दाखेरि फाइदा भन्ने बित्तिकै आर्थिक कुराहरू को कुराहरू आउँछ। आर्थिक कारोबारमा चलिरहेको छ, थेगिरहेको छ, थामिरहेको छ होइन। अनि अब फरक भन्ने हो भने त तपाईँको भन्नुहुन्छ भने त्यही नै हो। अब हामी यहाँबाट नेपालबाट बाहिर गइसकेपछि जति पनि विदेशमा रहनुभएका नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने दर्शक श्रोताहरूले चाहिँ आफ्नो एउटा देशबाट आएको कलाकार भनेर जो कोहीलाई पनि एउटा सम्मान, एउटा भावनात्मक, एउटा आफ्नोत्व बढी देखाउनुहुन्छ। किनभने कहिलेकाहीँ जाँदाखेरि त्यो एउटा चिज धेरै मान्नुहुन्छ होइन। अर्थ भन्ने कुरो त कहिलेकाहीँ यहाँ धेरै होला, कहिलेकाहीँ उहाँ थोरै, कहिलेकाहीँ उता धेरै यता थोरै होला। त्यो ठुलो त्यसले धेरै ठुलो महत्त्व त्यस्तो राख्छ भन्ने मलाई लाग्दैन। किनभने तर सबैभन्दा ठुलो कुरो उहाँहरूको प्रेरणा र माया हो होइन।
हजुर
अनि एउटा पाहुनाको रूपले जाँदाखेरि चाहिँ अलिकति बढी एउटा आफ्नोत्व देखाउनुहुन्छ। अब यहाँ पनि देखाउनुहुन्छ, तर यहाँ भन्दाखेरि त हामी अब सँगै छौँ भन्ने खालको कुरोहरूमा आफ्नोत्व भए तापनि हामी सँगै छौँ भन्ने हुन्छ। तर उहाँ चाहिँ अब कलाकार आफ्नो देशबाट आएको कारणले गर्दाखेरि अलिकति बढी माया पाइएको अवस्था चाहिँ हो। उहाँहरूले देखाउनुहुन्छ, त्यो महसुस भएको अवस्था चाहिँ हो।
हजुर, देश विदेश बिचमै यहाँ अत्यन्तै लोकप्रिय हुनुहुन्छ। आज खुसी पनि हुनुहुन्छ र सुखी पनि हुनुहुन्छ आजको दिनमा आएर। हिजोको दिन स्ट्रगलको दिनलाई चाहिँ सम्झिनु पर्यो दीपकजी, जो प्रेरणा हुन सकोस् नव कलाकारहरूलाई।
स्ट्रगल, अब स्ट्रगलको रूपमा हिजोको दिनमा हेर्ने हो भने मेरो घर सुनसरी हो, सुनसरी प्रकाशपुर। पहिला गाविस थियो, अहिले नगरपालिका भएको छ, बर्हा नगरपालिका। सामान्य परिवारमा एउटा दुःख दुःखै ठिक ठिकै एउटा परिवारमा जन्मेको हुँ म होइन। त्यस कारणले गर्दाखेरि दुःख सुख जिन्दगी चल्दै गयो। त्यस्तो धेरै ठुलो सपना पनि थिएन मेरो र छैन पनि। अनि त्यसरी नै हुँदाहुँदै गीत सङ्गीतमा अलिकति बढी झुकावहरू हुन थाले। हुँदै जाँदाखेरि एउटा पारिवारिक हिसाबले एउटा आफ्नो ठाउँ, एउटा गाउँ, एउटा क्षेत्रको हिसाबले सबै एउटा दाजुभाइहरूबाट आफ्नोहरूबाट सपोर्ट पाउँदै गएँ।
सपोर्ट पाउँदै गएँ, गर्दै गएँ, त्यसरी नै भयो। अब सङ्घर्ष भन्ने कुरो त हुन्छ कुनै, किनभने कुनै पनि कुरोमा त्यति सजिलै त्यो कुरो पाउनको लागि अत्यन्तै गाह्रो हुन्छ। त्यस कारणले गर्दा त्यो प्रायः सबैले भोग्ने दुःखहरू नै एउटा स्ट्रगल फेजमा मैले पनि भोगेँ र अहिले यो ठाउँमा पुगेको छु। सबैले माया गर्नुभएको छ, इन्करेज गर्नुहुन्छ, अझै जोस जाँगर आउँछ, राम्रो राम्रो एउटा गीत सङ्गीत एउटा कला संस्कृतिको लागि कामहरू गरौँ। तर स्ट्रगल भने त अहिले पनि छ होइन। हिजोको दिनमा दीपक लिम्बूलाई एउटा गीत सङ्गीतमा कसरी चिनाउने होला, मैले कसरी इस्टाब्लिस गराउने होला भन्ने हिसाबले मैले दुःख गरेँ। तर अब अहिले सबैले नभए पनि धेरैले चिन्नुभयो, धेरैले स्वीकार्नु भएको छ मेरो गीतहरू, मैले गाएका गीतहरू, अनि माया पनि त्यत्तिकै गर्नुभएको छ।
हजुर
अब यो कामलाई फेरि कसरी सस्टेन राख्ने त?
हजुर।
मान्छे भन्छ नि कुनै ठाउँमा चढ्नको लागि त्यहाँ जान त सङ्घर्ष हुन्छ नै, तर त्यहाँ चढिसकेपछि त्यो ठाउँमा निरन्तरता त्यही कुरोलाई सधैँभरि एउटा स्ट्रगल भन्नाले सस्टेन राख्नको लागि जुन एउटा स्ट्रगल, जहिले पनि स्ट्रगल त स्ट्रगल नै हो। तर त्यो हिजोको दिनको स्ट्रगल र आजको दिनको, हिजो चिनाउनको लागि बुझाउनको लागि स्ट्रगल गरेको थिएँ, आज चिन्नु भएको छ, बुझ्नु भएको छ, सुनिदिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ। अब अहिले फेरि त्यो माया र त्यो कुरोलाई कसरी चाहिँ जोगाएर राख्ने त होइन? किनभने जुन हिसाबले मलाई मेरो काम एउटा ले मलाई माया गर्नुभयो, अब फेरि पनि यही कामले नै यो कुरोलाई त बचाउनु त पर्छ। स्ट्रगल त्यही नै
नेपाली तारा भइरहँदा र त्यसको केही समयसम्म यहाँको जुन एक खालको प्रभाव, एक खालको चाहिँ व्यस्तता, एक खालको चाहिँ यहाँको जुन किसिमको एक्टिभिटी एकदमै सक्रियता थियो, पछिल्लो समय अलिक केही ओझाएको हो?
होइन। अलिकति काम थोरै भएको हो, तर कामै नभएको होइन होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि यो मैले पनि अब महसुस गरिरहेको छु होइन। कति कुराहरू अब हिजो एकदमै धेरै आउँथे, अहिले धेरै छैन, ठिक्क आइरहेको छ। तर तुलनात्मक हिसाबले चाहिँ अलिकति ठिक्क आउँदाखेरि अलिकति कम आएको हो कि अलिकति सुस्ताएको हो कि भन्ने मात्रै हो, तर सुस्ताएको छैन, म निदाएको छैन होइन।
यहाँले पनि तारा हुनुहुन्छ, जहिले पनि नेपाली श्रोता दर्शकको बिचमा, आम नेपालीको बिचमा चम्किरहनु पर्ने यो अपेक्षा सबैको छ। त्यसै कारणले पनि यहाँलाई चाहिँ त्यो जिज्ञासा आइरहेको हो।
पक्कै अनि पक्कै पनि कहिलेकाहीँ के हुन्छ भने यो एउटा लाइफ हो, स्ट्रगल हो होइन। मान्छेको लाइफमा जहिले कुनै पनि कुरा कसैको पनि एकैनासे हुन सक्दैन। हिजोको दिनमा मैले एकदमै मेरो धेरै कामहरू आइरहन्थ्यो भने आज पनि काम आइरहेको छ, तर अलिकति कम आइरहेको छ। यसको मतलब यो होइन कि कामै नभएको भन्ने कुरो होइन होइन। त्यस कारणले गर्दाखेरि एउटा किसानले पनि बाली नाली लाउँदाखेरि कुनै वर्ष फस्टाएर जान्छ, कुनै वर्ष थोरै हुन्छ, कुनै वर्ष तपाईँको खडेरी नै लाग्छ होइन। यो जस्ट एउटा तर्क, एउटा उदाहरण मात्रै हो। त्यस कारणले गर्दाखेरि त्यस्तो होइन, म गरि नै रहेको छु, एल्बमहरू गरिरहेको छु, देश विदेश प्रोग्राम, आफ्नो नेपालमा प्रोग्रामहरू गरि नै रहेको छु। त्यस कारणले गर्दाखेरि आगामी दिनमा अझै यो कुराहरू बढ्दै जान्छन् भन्ने मलाई लाग्छ।
पहिलो नेपाली तारा दीपक लिम्बू अब के कुराले चम्किँदै हुनुहुन्छ?
यही कामले नै हो होइन, किनभने नेपाली तारा म भए गीत सङ्गीतकै मार्फतबाट भएको हो।
हजुर
अब मैले जे गर्नु छ र जे गर्छु गीत सङ्गीतबाट नै गर्ने हो होइन।
हजुर, यहाँको गीत आउँदैछ, यसको मतलब
अब म बिजनेस हुन सक्दैन। आउँदैछ मेरो पाँचौँ एल्बम बजारमा हिजोको दिनमा जुन नेपाली तारा दीपक लिम्बू अनि श्रोता, श्रव्य, श्रेय, गन्तव्य 2 भन्ने जुन एल्बम बजारमा छ, अब मेरो छैटौँ एल्बमको लागि म काम गर्दैछु।
पक्कै पनि श्रोताहरूको धित मर्ने किसिमको त्यसमा चाहिँ यहाँको गीत आउनेछ।
पक्कै पनि मेरो कोसिस जहिले पनि त्यही नै हुनेछ।
श्रोताहरूलाई थोरै चाहिँ हजुरले अहिले कोसेली स्वरूप थोरै चाहिँ यो आउँदै गरेको एल्बम अलिकति सूचनाको लागि मात्रै पनि थोरै चाहिँ गुनगुनाइदिनु म अनुरोध गर्छु।
अब यस्तो, अब किनभने कामहरू बनिराखेका छन्, कति कम्पोजर्सहरू भइरहेका छन्, त्यस कारणले गर्दाखेरि अब केही समय चाहिँ धैर्य गर्नुपर्ने अवस्था हो होइन। चाँडै नै आउँदैछ, म त्यही बाचा गरेँ अहिले। अब मेरो यो छैटौँ एल्बमको चाहिँ गीतहरू बन्दैछ, त्यस कारणले गर्दा अहिले भन्दा पनि अब एकैचोटि पछि सुनाउँ कि भन्ने मलाई लाग्यो।
ठिक छ। यहाँको चाहिँ कस्तो भने यहाँको स्वरबाट एकदम मन्त्रमुग्ध श्रोताहरू जहिले पनि भोका छौँ, भोका हुन्छन्, त्यसैले यहाँको कुनै चलेकै एउटा गीत कोसेली स्वरूप एउटा थोरै।
पक्कै पनि म थोरै गीत गाएर सुनाउँछु। मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र। Thank you.
यहाँले चाहिँ गीत सङ्गीतमा लाग्दा लाग्दै अन्य क्षेत्रमा लाग्ने काहीँ त्यस्तो इम्प्रेस अथवा चाहना केही भएन? कतै राजनीतिमा लागौँ, कतै बिजनेसमा लागौँ भन्ने?
चाहना होइन, झुकाव चाहिँ छ, झुकावहरू हुन्छन्।
हजुर,
मलाई खेल मनपर्छ होइन, खेलमा जस्तै स्पोर्ट्स बढी मलाई मनपर्छ।
खेल मनपर्छ। के मनपर्छ खेलमा?
फुटबल म पहिला फुटबल पनि खेल्थेँ होइन, फुटबल खेल्थेँ, तर अब त्यो एउटा त्यो प्रतिको एउटा झुकाव हो।
फुटबल खेल्नुहुन्थ्यो,
तर पनि खेल्छु म कहिलेकाहीँ टाइम पाएको बेला, गाउँ गएको बेला होइन, कुनै ठाउँमा त्यस्तो समय अब मिलेको खण्डमा खेल्छु, मलाई मनपर्छ एकदमै।
अहिले पनि खेल्नुहुन्छ? हजुर,
तर अब
एउटा खेल खेल्नुहुन्छ, यहाँको चोइसको गेम। फुर्सदमा के गर्नुहुन्छ अरू?
फुर्सदमा त्यही अब किताबहरू कहिलेकाहीँ पढ्छु, पत्र पत्रिकाहरू पढ्छु, नयाँ गीत सङ्गीतहरू बजारमा आइरहेका छन्, कति अब कलाकार एउटा नयाँ साथीभाइहरू आइराख्नु भएको छ, उहाँहरूको गीतहरू सुन्छु होइन। अनि फुर्सदमा जस्तै पुरानो स्रष्टाका गीतहरू सुन्छु, प्र्याक्टिसहरू गर्छु। आफूलाई जहिले पनि एउटा म्युजिकमै एउटा इङ्गेज राख्न चाहिँ रुचाउँछु म।
हजुर, राजनीतिमा कतिको यहाँको चासो हुन्छ?
राजनीति छैन, चासो लाग्छ, किनभने राजनीतिले गर्दाखेरि आफ्नो राष्ट्र आफ्नो देश एक हिसाबले चलिरहेको हुन्छ होइन, त्यो कुरा बुझ्न मन लाग्छ, त्यसमा चिन्ता लाग्छ होइन।
चासो। हजुर।
त्यो ठाउँमा रहेका व्यक्तिहरूले हाम्रो देशलाई चाहिँ, आफ्नो देशलाई चाहिँ कसरी बनाउने यो सोचिदिए हुन्थ्यो, बुझिदिए हुन्थ्यो भन्ने लाग्छ। त्यति नै त हो अब, किनभने सबैले आफ्नो तर्फबाट गर्ने, हामी म्युजिकमा छौँ, उहाँहरू राजनीतिमा हुनुहुन्छ, त्यो कुराहरू चिन्ता लाग्छ, सोच्ने गर्छु, बुझ्न मन लाग्छ। तर लागौँ राजनीतिमै लागौँ भन्ने चाहिँ मलाई हुँदैन।
देशले केही हजुर भनेपछि यहाँ चाहिँ प्रष्टसँगले राजनीतिमा देखिनु भएको छैन, त्यो हामीले सुनेका छैनौँ। एउटा कलाकारले राजनीतिसँग जोडिएर राजनीतिसँग आफ्नो परिचय जोड्नु कतिको उपयुक्त हो या कस्तो?
अब हेर्नुहोस्, मेरो अब अरूले के गरेसँग मलाई सरोकार लाग्दैन होइन। धेरैले आफ्नो एउटा व्यक्तिगत कुराहरू एउटा स्वतन्त्रताको हिसाबले गरिराख्नु भएको हुन्छ, कोही लाग्नुहुन्छ कोही लाग्नुहुन्न। तर एउटा आम नागरिक, म एउटा कलाकार हुँ, सिङ्गर, एउटा गायक हुँ, तर त्योभन्दा अगाडि म एउटा आम नागरिक हुँ होइन। त्यो हिसाबले आम नागरिकले आफ्नो देशको राजनीति बुझ्नुपर्छ, आफ्नो देश कुन राजनीति कुन हिसाबले चल्दैछ भन्ने चाहिँ अब त्यो चाहिँ बुझ्नुपर्छ। त्यही मध्येमा म बुझ्न चाहिँ मन पराउने मान्छे हो, तर अब त्यसैभित्र जान चाहिँ मलाई इन्ट्रेस्ट लाग्दैन, किनभने सबैलाई आफ्नो हिसाबले एउटा प्रोफेसन, आफ्नो एउटा हिसाबले लाइन हुन्छ होइन।
हजुर,
जस्तै म गीत गाउँछु, राजनीति गर्नेहरू राजनीति गर्नुहुन्छ, सबैले आफ्नो तर्फबाट आफ्नो कुरोलाई चाहिँ मिलाएर लाने हो भन्ने लाग्छ मलाई।
कलाकार जहिले व्यस्तको व्यस्त, परिवारलाई कतिको टाइम दिनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
परिवारलाई दिन्छु टाइम, कहिलेकाहीँ अब बिजी भएको बेला अब कति समयहरूमा अकेजनली जुन अब चाडपर्वहरूमा दिन पाइँदैन, किनभने त्यो बेलामा नै अब हाम्रो के भन्छ नि एउटा कमाउने अथवा हिँड्ने बिजी हुने नै त्यो अकेजनली नै कार्यक्रमहरू भइरहेको हुन्छ। त्यस कारणले गर्दा यसरी जाँदाखेरि चाहिँ कहिलेकाहीँ परिवारलाई टाइम दिन पाउँदैन अब, तर बुझ्छ, बुझिरहेको छ होइन।
परिवारको चाहिँ के कुरासँग यहाँसँग गुनासो छ? परिवारको गुनासो यहाँसँग चाहिँ के छ?
होइन, त्यही हो, जस्तै टाइम दिन पाउँदैन कहिलेकाहीँ होइन। जस्तै दसैँ तिहार भयो, कहिलेकाहीँ कति कुरा नयाँ वर्ष हुन्छ, कति कुराहरूमा टाइम दिन नपाउँदाखेरि, अब सेलिब्रेट गर्न नपाउँदाखेरि अब त्यही बेलामा नै प्रोग्राम हुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो बेलामा अलिकति गुनासोहरू हुन्छ, तर बुझ्छ, किनभने आफ्नो कामै त्यही हो, प्रोफेसन नै त्यही हो भनिसकेपछि त बुझिराख्नु भएको छ परिवारले।
अहिले नेपालमा खास गरी साङ्गीतिक क्षेत्रमा गायनको सेक्टरमा पनि धेरैवटा आइडलहरूको कुरा आइरहेको छ, धेरैवटा चाहिँ कार्यक्रमहरू सेट भएका छन् र धेरैवटा कार्यक्रम भइरहन्छन् र यसमा चाहिँ एक हिसाबले नयाँ कलाकारहरूले अवसरहरू त एक खालको प्रस्तुतिको चाहिँ पाइरहेका छन्। यद्यपि सस्तो लोकप्रियता बढी भयो भन्ने एक खालको चाहिँ मूल्याङ्कन पनि आइरहेको छ। यहाँ स्थापित कलाकारको हिसाबले यसलाई कसरी लिनुहुन्छ?
म चाहिँ हेर्नुहोस्, म चाहिँ पोजिटिभली लिन्छु, किनभने आइराख्नु भएको छ कहिलेकाहीँ, तर त्यो बिचमै त्यो भित्रभित्रै राम्रो कुराहरू पनि त आइरहेको छ नि त, तर नराम्रो कुराहरूलाई मात्रै त्यसरी हेर्नु हुँदैन। धेरै कलाकारहरू आइराख्नु भएको छ, कति सोखले आउनुहुन्छ, कति चाहिँ एउटा डेस्टिनेसन एउटा बनाएर नै आउनुहुन्छ होइन। तर गीत सङ्गीत नै त आइरहेको छ। अब त्यो गर्दै जाँदाखेरि कहिलेकाहीँ राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ, तर नराम्रो आयो, नराम्रोहरू हुने फिल्टर हुँदै जान्छ, राम्रो हुनेहरू पनि फिल्टर हुँदै एउटा आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि म पोजिटिभ नै लिन्छु, त्यस्तो लाग्छ।
यहाँ स्थापित कलाकार हुनुहुन्छ, म एउटा जिज्ञासा राखौँ यहाँसँग, के यस्ता आइडलहरू यस्तो प्रतियोगिताहरूमा पैसाले भोट किन्ने र जसले बढी पैसा त्यहाँ चाहिँ अब लगानी गर्न सकियो उसैले नै जित्ने खालको चाहिँ बढी प्रवृत्ति देखिन्छन्।
होइन, त्यो त यस्तो हुन्छ किनभने अब कार्यक्रमको रुल्स के छ होइन, अब त्यो अब हामीले अब आयोजकहरूले त्यो एउटा टिमले नै त्यसरी अब रुल्स बनाएर त्यो
हजुर, मैले प्रतिभाले भन्दा नि पैसाले जित्ने खालको जस्तो देखिन्छ कि यसमा, यसमा चाहिँ यहाँको चाहिँ अलिकति धारणा मैले चाहिँ लिन चाहेको।
होइन, त्यो कस्तो हुन्छ, प्रतिभा प्रतिभा नै हो होइन।
हजुर
तपाईँको एउटा सर्टेन टाइममा पैसाले नै किने तापनि, पैसाले नै भए तापनि त्यो कुरो त भोलि गएर छाटिने कुराहरू हुन् होइन।
हजुर
मेन त कलाकै कुरो आउँछ होइन, कलाकै कदर हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दा कति कुराहरू जस्तै पैसाले किने तापनि अथवा राम्रोलाई भन्दा पनि हाम्रोलाई गरे तापनि त्यो कुरो त क्षणिक मात्र हुन्छ। गर्नुपर्ने त भोलि कला नै देखाउनु पर्ने हो होइन। आज म नेपाली तारा हुने अवसर पाएँ आजभन्दा 10-12 वर्ष अगाडि। पछिबाट मैले पनि आफ्नो हिसाबले हो एउटा नेपाली तारा मेरो लागि एउटा जीवनको सबैभन्दा महत्त्वपूर्ण एउटा पाठ हो होइन। तर मैले नेपाली तारा मात्रै भएर त्यो जितेर मात्रै म घरमा बसेर आफ्नो हिसाबले हिँडेको भए त सायद आजको ठाउँमा यति धेरै मैले माया पाउँदिनँ थिएँ होला। त्यो कुरोलाई मैले पनि एउटा स्वीकारेर सबैको एउटा सबैबाट एउटा ज्ञान लिएर त्यो कुराहरूलाई लिएर आफूले मेहनत गरेर कति कामहरू गरेँ, कति धेरै अझ धेरै कोसिसहरू गरेँ। त्यो कुरोलाई सबैले एउटा एप्रिसिएट गर्नुभयो, स्वीकार्नुभयो, ए राम्रो गर्दैछ, राम्रो गर्ने रहेछ भन्ने त्यो आफूलाई प्रुभ गराउने जहिले पनि कोसिस गरेँ र अहिले पनि अझ गरि नै रहेको छु। त्यस कारणले गर्दाखेरि चाहे कलाकार होस् चाहे खेल होस्, कुनै पनि क्षेत्रमा, जस्तै राजनीतिक क्षेत्रमा कति अब भोट दिएर जिताएको मान्छेहरू पछि केही नभएका पनि त छन्, एउटा जनताले नै चुनेर ल्याएको, जनताले नै फालिदिएका पनि छन्। त्यस कारणले गर्दा त्यो चिजहरू क्षणिक भए तापनि तपाईँको दीर्घ अलिकति हेर्ने हो भने त्यो कुरो क्षणिक मात्रै हुन्छ।
दीपकजी, यहाँले गीत सङ्गीतको तर्फबाट राष्ट्रलाई एक खालको योगदान दिनुभएको छ, राष्ट्रले चाहिँ यहाँलाई के दिए जस्तो लाग्छ?
राष्ट्र कोहीबाट के लिने भन्दा पनि मैले जहिले पनि सोच्ने भनेको मैले राष्ट्रलाई के दिने भन्ने हो होइन। भन्दाखेरि आदर्श र स्वाभिमानीको कुराहरू हुन्छ, कतिकाहीँ कहिलेकाहीँ आदर्शका कुराहरूले मात्रै पनि जिन्दगी चल्दैन होइन। त्यस कारणले गर्दा तर पनि राष्ट्रले अब के दियो भन्दा पनि अब राष्ट्रको म एउटा नागरिक हुँ होइन। त्यस कारणले गर्दाखेरि मैले राष्ट्रमा चाहिँ के गर्ने त, राष्ट्रलाई के दिने भन्ने चाहिँ म चाहिँ अहिलेसम्म चाहिँ त्यही सोच आइरहेको छ र त्यही हिसाबले नै काम गरिरहेको छु। भविष्यमा हुन्छ के हुन्छ थाहा भएन।
देश अलिकति नयाँ परिवर्तनमा पनि गएको छ, सङ्घीय संरचना अहिले त्यो ढङ्गले पनि आएको छ। हिजोको दिनमा जसरी राज्यले अब कलाकारिता क्षेत्रलाई हेर्नुपर्ने एक खालको बढी गुनासोहरू देखिन्थ्यो, अब यो नयाँ संरचनामा एक खालको चाहिँ सङ्घीयताको नयाँ एउटा चाहिँ परिपाटी परिवर्तनले अब साङ्गीतिक क्षेत्रमा अब के चाहिँ योगदान देला जस्तो लाग्छ? अब आज के अपेक्षा गर्न सकिन्छ होला?
होइन, दिनुपर्छ, राष्ट्रले दिनुपर्छ होइन, राष्ट्रले दिनैपर्छ कलाकारलाई।
हजुर।
किनभने कलाकार चाहिँ अब देशको गहना भन्ने, गहना भनेर हामी गहना कहिलेकाहीँ हुन्छ नि, जस्तै गहना हो, गहनालाई के हुन्छ भने त्यो कहिलेकाहीँ वर्ष वर्षमा एकपल्ट लाउने गहना हुन्छ नि, कहिलेकाहीँ राख्ने धुलो सुलो हुन्छ अनि फेरि चाहिएको बेला यसो पुछपाछ गरेर फेरि लाउने होइन।
पुछेर लाउने,
त्यो हिसाबले मात्र पनि होइन, हामी एउटा
सदा सफा राखिराख्नु पर्यो, जम्काइराख्नु पर्यो।
सदा सफा राखिराख्नु पर्यो, संरक्षण गर्नु पर्यो। सम्मानले मात्रै कलाकार बाँच्दैन, सम्मान र संरक्षण सायद अलिकति फरक होला यो कुराहरू।
हजुर।
संरक्षण चाहिँ चाहियो हामीलाई, तर बिचमा धेरै कुराहरू भइरहेका छन्। धेरै अब एउटा त्यो परिषदमा त्यो एउटा राष्ट्रले पनि त्यो किसिमको एउटा सेक्टर नै बनाइदिइराख्नु भएको छ। एकैचोटि परिवर्तन नहोला, तर परिवर्तनको लागि केही कुराहरू सुरुवात भइसकेका छन्। अग्रज दाईहरू, सिनियर दाईहरूले पनि एउटा त्यो स्थानमा रहेर कामहरू एउटा संस्थागत हिसाबले गरिराख्नु भएको छ। त्यस कारणले बिस्तारी होला, तर हुँदैछ। हिजोको दिनभन्दा आज केही न केही केही पर्सेन्ट राम्रो हुँदै आएको छ र भोलिको दिनमा अझ राम्रो हुन्छ भन्ने आशा, एउटा विश्वास गरौँ होइन।
पक्कै पनि दीपकजी, अन्तमा नव कलाकारहरूलाई, नव गायकहरूलाई यहाँको चाहिँ प्रेरक केही कुराहरू जाओस्, केही सन्देश जाओस्।
होइन, एकदमै मेरो त आउने नयाँ जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, आउनुहोस्, म्युजिकमा आउनुहोस्, केही गर्नुपर्छ एउटा राष्ट्रको लागि, तर बुझेर आउनुहोस्, बुझेर आउनुपर्छ, सिकेर आउनुपर्छ होइन। रहरै रहरमा आएको कुराहरू रहरै रहरमा भएर जान्छ। यथार्थ कुरा हो। तपाईँहरूको के भने गीत सङ्गीतमा मात्र होइन, कुनै पनि कुरो तपाईँको बिजनेसमा हेर्नुहोस्, जुन हिसाबले आफूले त्यसलाई कसरी चाहिँ आफ्नो एउटा पोटेन्सियल दिएर आइन्छ त्यही हिसाबले नै जाने। त्यस कारणले गर्दा आउनुहोस्, सिकेर आउनुहोस्, राम्रो छ। हिजोको दिन जति अग्रजहरूले दुःख गर्नुभयो एउटा जति कुरोमा आजको दिनमा केही सुधार हुँदै आएको छ, राम्रो भइरहेको छ, बाँच्न सकिन्छ। बाँच्नु भन्नाले धेरै अब त्यस्तो कुन हिसाबले।